दिनभरि पछि लगाएर यत्तिको।
यस्तो दिदीको छोराछोरी भनेपछि फेरि यति माया लाउने क्या, फेरि छुट्टै अलग्गै माया हुने रहेछ के। चुप हान्नु, छिटो छिटो, छर्दैन छर्दैन बिचरा, के हो र, त्यही भएर त रुन्ची के रे। चुप हान्नु, आ यता छिटो छिटो यता।
राम्रो लाग्छ चटेला बनाउन जान्ने हो भने एकदमै मासुभन्दा पनि 3 मासु हुन्छ यो यसको सब्जी। अनि आज चाहिँ म यसको सब्जी नै बनाएर खुवाउँछु।
धेरै हो यो चटेला, पुरै चटेला हो कि अरू केही सब्जी छैन।
त्यही भएर अब एक दुई छाक त जे तरकारी नि एक दुई छाक हो मिठो हुने। हेलो एन्ड नमस्ते सबैजनालाई, शुभ बिहानी। सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू। म पनि एकदमै ठिकठाक छु भन्नुपर्छ। अनि आज चाहिँ म बारीबाट भिडियो ओपनिङ गरेँ। आज चाहिँ म सब्जी टिप्न भनेर आएको। सब्जी चाहिँ केही भएन के, अब तिहार पनि सकियो मासु खाँदा खाँदै। अनि अब कति खाने मासु नै होइन, वाक्कै भयो। अनि त्यही भएर हरियो परियो खानु पर्यो भनेर साग चाहिँ हिजो साँझ खाएको, अहिले चाहिँ यो चटेलाको सब्जी बनाउँछु। तपाईँहरूलाई कतिको मनपर्छ यो चटेला प्लिज कमेन्ट गरिदिनु होला। अनि कोही नजिक हुनुहुन्छ भने नि हाम्रो घरतिर भिजिट गरिदिनु होला चटेला खानको लागि। अनि मलाई चाहिँ राम्रो लाग्छ चटेला बनाउन जान्ने हो भने एकदमै मासुभन्दा पनि 3 मासु हुन्छ यो यसको सब्जी। अनि आज चाहिँ म यसको सब्जी नै बनाएर खुवाउँदैछु हाम्रो घर भाइहरूलाई अनि भाइ र मम्मीलाई। अनि
हेर्नु न कति धेरै हो यो चटेला, पुरै चटेला हो कि अरू केही सब्जी छैन।
त्यही भएर अब एक दुई छाक त जे तरकारी नि एक दुई छाक हो मिठो हुने होइन, त्यसपछि त मिठो हुन्न, त्यही चिज खाइरहने मिठो हुन्न होइन। त्यही भएर म चाहिँ आज चट्ट पारेर यो तरकारी यसको सब्जी म कसरी बनाउँछु हेर्दै गर्नुहोस्। अनि तपाईँहरूलाई पनि चाहिन्छ भने प्लिज कमेन्ट गर्नुहोला। मैले भनिसकेँ पहिला नै, नजिक हुनुहुन्छ भने हाम्रो घरतिर भिजिट गरिदिनु होला चटेलाको तरकारी खानको लागि। एकदमै छ यो तरकारी, फेरि एकैचोटि फल्छ अनि एकैचोटि फतक्कै हुन्छ, यो कुन्छ कि यो अरू सब्जी जस्तो हुँदैन यो। त्यही भएर साथीहरू हिजो चाहिँ हामीले मम्मीले दिदीले मैले खनेको लसुन प्याज,
उतापट्टि साग छ,
पासा हिजो साँझ पानी लगाइदिएको। म चाहिँ टिप्छु अब। कति धेरै फल्यो तर टिप्नै सकिन्न कि माथि माथि छ।
कति धेरै छ, पुरै चटेलाको झाल मात्रै छ क्या।
मैले चाहिँ लिएर पखालेर काटेर नि पकाइसकेँ साथीहरू। अलि भाइहरू कता जाने हुनाले त्यही भएर चाहिँ ढिला भएर चाहिँ मैले भिडियो बनाउनु पाएन। अब चाहिँ यसमा टमाटर भर्खर राखेको, मसला राख्न बाँकी छ, त्यसपछि पाक्छ। हेर्नुहोस् कति छिटो पाक्छ कि पाक्न नि, धेरै धेरै लाग्न। यसरी मैले मसला पिस्छु।
खुर्सानी गएन क्या,
यत्रो कता पेडामा परेको खुर्सानी, ए खुर्सानी थिचेछ, एकै ठाउँ राखिदिएर लसुन पनि यस्तो एकै ठाउँ, प्याज टमाटर सबै एकै ठाउँ भएछ है। कोही अर्कोपट्टि राखेर लसुन राखेर म चाहिँ पिस्छु।
हाम्रो मम्मीले चाहिँ सुत्केरी दिदीलाई जडीबुटी राखेर,
ओए फुच्ची तैँले खाने होइन त, सुनिस् हैन भन्छ फेरि। को भन्टी त?
ल यहाँ हेर त, यहाँ हेर त भयो,
दादा भन।
दादा हो तिम्रो?
अँ भन।
होइन
हो भन।
होइन, हो कि नै? मेरो, तिम्रो होइन। कस्तो गर्नु भयो?
यहाँ हेर त टिकटकी।
यता फेरि छुट्टै संसार छ। कोइला छैन नै।
यही
ए भुन्टे
त्यस्तो होइन,
यो बुन्टी निद लाग्यो बुन्टीलाई।
उइ
हजुर भन अरे।
देखेन भाइ।
त्यस्तो होइन कि
सुधे हर सुधे भए कराउनु।
त्यहाँ होइन को, यहाँ ट्याप्ने भुन्टी।
कराए।
ल पोस्ट हानिदिनु। ए
ओए
यहाँ
काला छानो कता ओइछ ल, कता बोलाएकै छन्?
छोड त, यहाँ राख, यहाँ यस्तो यहाँ यहाँ
उइ कसरी सुने। किसान
किसान होइन पो इसान त।
इसान पल्तिर आन्टीको छोराको नाम हो।
कहाँ
उता सपना आन्टीको के कस्तो अनुभव भइरह हुन त। अब के अनुभव भने पहिलो भए पो हो नि त,
मुख देखाउने लाग्यो रे भुन्टी।
दोस्रो तेस्रा भएपछि त्यस्तो अनुभवै हुन्न के होइन। फेरि औलो हल्लै हल्लै गाइस
नहाँस्या।
कट गरिदिउँ, कट गरिदिउँ, छोड त।
भुन्टी मानि है तस्तो तैँले त।
यहाँ कति गरेर पकाइरहेको छु मैले, दिनभरि पछि लगाएर यत्तिकै।
यस्ता यस्तो दिदीको छोराछोरी भनेपछि फेरि यति माया लाउने क्या, फेरि छुट्टै अलग्गै माया हुने रहेछ के। चुप हान्नु छिटो छिटो, छर्दैन छर्दैन बिचरा के हो र, त्यही भएर त रुन्ची के रे। चुप हान्नु
एउटाले।
आ यता छिटो छिटो यता मिठाई ल्याइदिए भनेर होला के रे, ल्याइनँ।